यहाँ यो चौरमा यताउता छिर्न नसक्ने त्यस्तो मान्छे आउँथ्यो। अहिले त्यो मान्छे आएन। पालतिर जलजला तालको यो गाउँको उदा दगा टुन्डा सब त्यहाँको मान्छे आउँथ्यो। अहिले आउन्न त्यहाँको मान्छे। गाउँको स्थानीय हामी सबै जुटेर कार्यक्रम चलाउने, त्यो सराँयनाचलाई चलाउने पनि सम्म पनि देखेँ मैले। अहिले आएर सबै त्यो यतातिर यहाँ काम गर्ने मान्छेहरू, साथ दिने मान्छेहरू सबै तराईतिर लाए। यहाँ कताकति भइयो, कोरम पुगेन र कहिले दर्लिङबाट मगाउने, कहिले यता बाङ्गीबाट मगाउने, त्यसो गरेर हामीले 2-4 वर्ष त्यसरी पनि चलाइयो। अहिले पनि यहाँ उपसमिति बन्यो। म अध्यक्ष भएको नातामा पनि अब उपसमिति बन्यो। उपसमितिले सबै सेमर्नन् पारी एकजना अनि अरेवा बाङ्गी गराएर यहाँ चलाउने भन्ने कुरा भयो र त्यही अनुसार अहिले चलाइयो। र हिजोपल्ट हामीलाई कुनै उ थिएन। सराँय उसका फुलपातीका दिन एउटा कुरा त्यहाँ बढी भएको छ। अहिले फुलपाती लिन त्यहाँ जाने भयो, उपकाम भएछ। उति बेला जान पर्दैन थियो। अब फुलपाती लिएर अब आफूहरूले लिएर यहाँ आइसकेपछि हामीले माथिबाट झरेर अनि त्यो फुलपाती लगाएर भित्र्याउने गरिन्थ्यो र दही खाने चलन थियो। प्रशस्तै दही आउँथ्यो, दही खाने। त्यसपछि अनि नुहामीका दिन पनि त्यही अनुसारको काम यहीँकै स्थानीय हामी, हाम्रा साथी, हाम्रा अग्रज बाहरू, बुढो बाहरूले त्यही गर्दै आएका। र सराँयमा पनि प्रशस्त दही हुन्थ्यो। हामीले सराँय खेलेर दही खाने बेला भयो भनेर यो ठाउँमा ऊ त्यतना गएर त्यो सराँय छोडेर त्यहाँ गएर दही खाएर पेटभरि दही खाएर फेरि खेल्ने, त्यस्तोसम्म थियो। र त्यसको पछाडि मेरो मामा हुनुहुन्थ्यो, कोही वर्ष उहाँले चलाउनु हो, उहाँका पछाडि हामी भइयो। र उहाँले जो काम आँट्नुहुन्छ त्यो कामलाई हामी पछाडि हुँदा उहाँलाई पनि सजिलो भयो। त्यसो गर्दै आइयो। अहिले आएर उहाँहरू पनि उता जानु, यहाँ कोही साथीहरू नभएर अहिलेका युवा केटाहरू कता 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 छन्, कता कता त्यो मेलातिर लागेनन्। अहिले यहाँ गर्ने हो भने यहीँ थिए, गरिदिएनन्। अनि पछि छत्र समितिले 500-600 रुपियाँ दाम सराँयलाई ल नास्ता पानी गर भनेर दिने चलन थियो। अनि त्यस्तो गर्दा गर्दै यहाँ क्लब भयो। क्लबले जिम्मा ल्याए सराँयलाई। क्लबले जिम्मा ल्याएपछि अब उहाँहरूले के कति राख्ने ऊ हुन्थ्यो, अब 10,000, 12,000 त्यस्तो किसिमले त्यहाँ गयो। र त्यही अनुसारको चलाइ थियो। अहिले आएर अब टाढा टाढाबाट नि मगाउन पर्ने, अब कोरमले पनि अब डबल चाहिने, 15-16 जना भएपछि बल्ल आलो पालो हुने। त्यो गर्दाखेरि अहिले 20,000सम्म हाम्रो प्राइज राखियो। जमाना अनुसार पनि त्यो अनुसार राखियो र अहिलेसम्म त्यही अनुसार चलिएको छ। पहिलाका तुलनामा त कसो कसो घटेकै जस्तो लाग्छ। यहाँ यो चौरमा यताउता छिर्न नसक्ने त्यस्तो मान्छे आउँथ्यो। अहिले त्यो मान्छे आएन। उति बेला त यो पालतिर जलजला तालको यो गाउँको उदा दगा टुन्डा सब त्यहाँको मान्छे आउँथ्यो। अहिले आउन्न त्यहाँको मान्छे। र मेरा कुरा यति नै अहिलेलाई।